धेरै पुरानो कुरा हो। रामकोट भन्ने गाउँमा एकजना वृद्धा महिला बस्थिन्। गाउँलेहरू उनलाई एक्ली बुढी भन्थे। एक दिन बुढी अचानक हराइन्। धेरै खोज्दा पनि फेला परिनन्। त्यसपछि गाउँको बाटोमा राति सेतो सारी लगाएकी, कपाल जिङ्रिङ्ग भएकी, खुट्टाको पैताला पछाडि भएकी, लामा लामा नङ भएकी अनि आँखा रातो भएकी महिला देखिन थालिन्। जो कोही त्यो बाटोबाट राति हिँड्थ्यो, उसले यो दृश्य देख्थ्यो अनि त्यो डरलाग्ने महिलाले सधैँ सबैलाई भन्थे, "तिमीले एक्ली बुढीलाई देख्यौ?" गाउँका धेरै मानिसहरू बिरामी पर्न थाले। डरले त्यो बाटो राति कोही नहिँड्ने भए। एक दिन साहसी युवक रमेशले साँचो पत्ता लगाउने निर्णय गरे। उसले रातको 12 बजे त्यो बाटो हिँडे। केही टाढा पुग्दा उसले उस्तै आवाज सुने, "तिमीले एक्ली बुढीलाई देख्यौ?" रमेशले फर्किएर हेर्दा सेतो सारीमा उभिएकी ती महिला मुस्कुराउँदै ठाउँको ठाउँ हराइन्। त्यसपछि रमेश बेहोस भयो। बिहान गाउँलेहरूले उसलाई बेहोस अवस्थामा फेला पारे। रमेश त बाँच्यो, तर आज पनि त्यो बाटोमा राति जाने कोही छैन। जाँदा जाँदै सब्स्क्राइब गर है, नत्र म भूत बनेर तिम्रो घरमा आउँछु अनि ढोका ढकढक गर्छु।